बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, महाश्रावक चरित्र कथा देशना अन्तर्गत आज हामी भगवान बुद्धसँग हितैषी रूपमा रहेका सारथी छन्दक महाश्रावक चरित्र कथा देशना प्रस्तुत गर्न लागि परेका छौँ। तपाई हामीलाई थाहा छ, छन्दक यानि कि छन्न पनि भनिन्छ, छन्न वा छन्दक भगवान बुद्धका सारथी। उहाँ छन्दक पनि बुद्ध शासनमा महाश्रावकको रूपमा प्रादुर्भाव हुनुभएको थियो, हैन? उहाँ पनि महाश्रावकहरू मध्येमा एकजना महाश्रावक हुनुहुन्छ। तर उहाँको कहानी चाहिँ अलिकति पृथक छ, हामीलाई अलिकति पच्न गाह्रो विषय पनि छ। किन भन्दाखेरि भगवान बुद्धले आफ्नो जीवनकालमा उपकार गर्न सकेन यो छन्दकलाई। यद्यपि भगवान बुद्धले मैत्री करुणा नै राख्नु भएको थियो, तर छन्दक सारथीले बुद्ध शासनमा प्रव्रजित भएर भगवान बुद्ध जीवितमान भएको समयकालमा मार्गफलमा प्रतिष्ठित हुन सकेन। उल्टो भगवान बुद्धले छन्दक सारथीलाई दण्ड दिएर जानु पर्यो। छन्दक सारथीलाई दण्ड पनि दिएर जानु पर्यो। किन भन्दाखेरि बुद्ध शासनमा अनुशासनको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ र त्यही अनुशासनहीन भएर बस्न पनि पुग्यो यो छन्दक सारथी, हैन? भगवान बुद्धले बरोबर अनुशासित पनि गरे, तर छन्दक भगवान बुद्धको सामुन्ने भने चाहिँ अनुशासित भए झैँ भइदिने। अनि पछि पछि चाहिँ उहाँले जुन कुरा नगर्नु यो उचित होइन भनेर भगवान बुद्धले सम्झाउँदाखेरि पनि सम्झे झैँ गरेर पुनः पुनः ती गल्तीहरू दोहोऱ्याउँदै बस्ने छन्दक सारथी। त्यसैले भगवान बुद्धले मेरो यो जीवनकालमा यो छन्दकलाई अनुशासित गर्न सकिँदैन, म महापरिनिर्वाण पछि मात्रै यसलाई अनुशासित गर्न सकिन्छ भन्ने कुरा जानेरै भगवान बुद्धले ब्रह्मदण्ड दिएर जानुभएको थियो यो छन्नलाई। छन्न भनेको छन्दक सारथी भनेको हो। ग्रन्थमा छन्न छन्न भनेर पनि आउँछ, हैन? छन्न महाश्रावक भनेर आउँछ। यो छन्दक नै हो, यो सारथी नै हो। तर अन्तश छन्दक सारथीले अन्तश भगवान बुद्ध महापरिनिर्वाण पछि भए पनि प्रतिसंविदा सहित अरहत फलमा प्रतिष्ठित भएर बुद्ध शासनको महाश्रावकहरूमध्येमा एकजना महाश्रावक भए। यसैकै बारेमा आज हामी देशना गर्छौँ। छन्दक महाश्रावक आजभन्दा 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा जम्बुद्वीपमै जन्म लिनुभएको थियो। जम्बुद्वीपको एउटा कुलपुत्रको रूपमा जन्मिनु भएको थियो। अब पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा देशना सुन्न जानेहरूसँग साथ लागेर यो छन्दक कुलपुत्र पनि बिहारमा गएर धर्मदेशना सुन्न जानुभएको थियो। पद्मोत्तर तथागत भगवान शास्ताको धर्म उपदेश सुन्न जानुभएको थियो। त देशना सुन्दै भगवान बुद्धको शासनमा अग्र महाश्रावक हुने श्रद्धा पनि उत्पन्न भयो। किन भन्दाखेरि पद्मोत्तर तथागत भगवान शास्ताले एकजना भिक्षुलाई महाश्रावक भनेर घोषणा गर्नुभएको सुनेर म पनि भविष्यमा बुद्ध शासनमा, अनागत बुद्ध शासनमा म पनि अब महाश्रावक हुन पाए कति जाति हुन्थ्यो भनेर मनमनमा कुशल चेतना अभिवृद्धि गरे, हैन? त धर्मदेशना सकिसकेपछि यो छन्दक कुलपुत्रले पद्मोत्तर तथागत भगवान शास्ता समक्ष उहाँले प्रार्थना गर्नुभयो कि भगवान शास्ता, यो धर्मदेशना सुनेको आनुभावले, पुण्यको प्रभावले म पनि अनागत बुद्ध शासनमा अग्रश्रावक बन्न सकौँ, अग्रश्रावक हुन सकौँ भनेर प्रार्थना गरे। त पद्मोत्तर तथागत भगवान शास्ताले पनि आफ्नो ज्ञान चक्षु ध्यान चक्षुले हेर्नु भई अनागत बुद्ध शासनमा यो छन्दक कुलपुत्र महाश्रावक बन्छ कि बन्दैन, योसँग क्षमता छ कि छैन भन्ने सबै कुरा जानिसकेपछि पद्मोत्तर तथागत भगवान शास्ताले पनि गौतम बुद्धको शासनकालमा महाश्रावक हुनेछौ भनेर अभिनिहार भविष्यवाणी गरिदिनु भयो। छन्दक कुलपुत्र अत्यन्त प्रसन्न भयो, खुसी भयो। म पनि बुद्ध शासनमा महाश्रावक हुन पाउने भए। भगवान बुद्धहरूको वचन असत्य कहिले पनि हुँदैन, निरर्थक कहिले पनि हुँदैन। पद्मोत्तर तथागत भगवान शास्ताले मलाई गौतम बुद्धको शासनकालमा महाश्रावक हुने भविष्यवाणी गर्नुभयो, अभिनिहार प्रदान गर्नुभयो, विवरण प्रदान गर्नुभयो भनेर भोलि नै तपाईँको अग्र महाश्रावक हुने जस्तै गरेर जीवनभर पुण्य धर्म सम्पादन गरे। जीवनभर पुण्य सम्पादन गरे। पुण्य सम्पादन गरेर छन्दक कुलपुत्र देव मनुष्य लोकमा परिभ्रमण गर्दै कहिले देवता कहिले मनुष्य हैन, परिभ्रमण गर्दै यो छन्न यानि कि छन्दक कुलपुत्र अन्तत वैशाख पूर्णिमाको दिन भगवान बुद्धको जन्म भएको दिनमै यो छन्दक त शुद्धोदन महाराजको दासीपुत्र हुनुहुन्छ, हैन, दासीपुत्र भनेर उल्लेख छ। वैशाख पूर्णिमाकै दिनमा भगवान बुद्ध जन्मेकै दिनमा यो छन्दकको पनि जन्म भएको थियो। यतापट्टि महामाया देवीले भगवान बुद्धको जन्म गर्नुभयो, यतापट्टि शुद्धोदन महाराजको दासीले चाहिँ छन्दक चाहिँ लाई जन्म दियो, हैन। दासीको कोखबाट जन्मिनु भयो, नाम राखियो छन्न यानि कि छन्दक भनेर नाम पनि राखे।
त भगवान बुद्ध जन्मेकै दिनमा जन्मेको हैन, तपाईको उमेर पनि मिलेको, अनि त्यही दरबारमा सँगसँगै हुर्केको हैन। अब यतापट्टि सिद्धार्थ कुमार चाहिँ राजकुमार, यतापट्टि दासीपुत्र छन्दक तबेलामा काम गर्ने, घोडालाई चाहिँ अब सारथीको रूपमा काम गर्ने। त त्यति बेला अब सिद्धार्थ कुमार त्यही छन्दक सँगसँगै हुर्केको बढेको, राजकुमारहरूले यो चाहिँ दासीपुत्रहरूसँग यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न भन्ने थिएन त्यति बेला। असाध्यै मिलनसार मेलमिलाप भएका हितैषी मित्रको रूपमा उनीहरू बढ्दै आए, बढ्दै आए। सिद्धार्थ कुमारले सानै उमेरदेखि कसैलाई पनि भेदभाव गर्नुहुन्न थियो। म राजकुमार हो, यस्ता दासी पुत्रहरूसँग के सङ्गत गर्ने त्यस्तो भन्नुहुन्न। मन हो मुख्य, मन सफा भएका व्यक्तिहरूसँग जो कोहीसँग पनि सत्सङ्गत गर्दा हुन्छ। मन दूषित भयो भने त्यस्ता व्यक्तिहरू राजा नै होस्, महाराजा नै होस्, चक्रवर्ती राजा नै किन नहोस्, त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर फलिफाप हुँदैन। त्यसैले सिद्धार्थ कुमार र छन्दक सारथीको बडा के भन्छ अब मित्रता थियो, घनिष्ठ मित्रता थियो तपाईँको, अब हितैषी भनौँ न होइन। त ठुलो हुँदै आइसकेपछि छन्दको सारथी साँच्चैकै विश्वासिलो हितैषीको रूपमा सिद्धार्थ कुमारकै सारथी हुन पुग्यो। एक त हितैषी होइन, मन मिलेको, सँगै जन्मेको होइन, त्यही दिनमा सँगै जन्मेको भनेको मतलब त्यही दिनमा जन्मेको, उमेर पनि मिलेको, मन पनि मिलेको, एकै स्थानमा होइन खाँदै पिउँदै खेल्दै हुर्किँदै बढ्दै गएको असाध्यै मिल्ने हितैषीको रूपमा उदाएछन्, सारथी पनि भए। त भगवान बुद्धले 29 वर्षको उमेरमा महाभिनिष्क्रमण लिनुभएको थियो, यानि कि गृह त्याग गर्नुभएको थियो। यानि कि प्रव्रजित हुनको निमित्त तपाईँको यही छन्दको सारथीलाई लिएर कण्ठको घोडा चढेर तपाईँको अनोमा नदीसम्म पुग्नु भएको थियो। यही छन्दको सारथी नै हो नि त, यही छन्दको सारथी कण्ठको घोडा चढेर। अनि त्यसपछि अनोमा नदी किनारमा पुगिसकेपछि सिद्धार्थ कुमारले आफू प्रव्रजित भएर जाने, सम्पूर्ण दुःखबाट मुक्त प्राप्त गर्ने मार्गको खोजीमा, सत्यको खोजीमा, ज्ञानको खोजीमा निस्किए। दरबारमा यो खबर सुनाइदिनु भनेर सिद्धार्थ कुमारले चाहिँ यही छन्दको सारथीलाई नै तपाईँको चाहिँ प्रमाणसहित राजपोसाकहरू उसको हातमा ठम्याएर दरबारमा फर्काउनु भएको थियो। र दरबार आएर सिद्धार्थ कुमार प्रव्रजित भएर गए, गृह त्याग भएर गए, दुःख मुक्तिको मार्ग खोजीमा निस्के, सत्यको खोजीमा, ज्ञानको खोजीमा र सुख शान्त, परम सुख शान्त निर्वाणको खोजीमा उहाँ निस्किनु भयो भनेर पुनः राजदरबारमा फर्केर भगवान बुद्धका बारेमा सबै समाचारहरू सुनाउने पनि यही छन्दको सारथी नै हो। छन्न भन्ने यही छन्दको सारथी नै हो, छन्दको सारथी नै हो हैन। हामी चाहिँ छन्दक भन्छौँ, ग्रन्थमा चाहिँ छन्न छन्न भनेर पनि आउँछ है। दुवै एकै हो भन्ने कुरा अब यो सर्टकटमा छन्न भनेको छन्दकलाई छन्डक भनेर भन्न भनिकन छन्न छन्न भन्ने पनि चल्छ। त भगवान बुद्ध गृहत्याग महाभिनिष्क्रमण गर्नको निमित्त मध्यरातमा पनि छन्दक सारथीले साथ पनि दिए, सहयोग पनि गरे हैन। उहाँको त्यस्तो महान अभियानमा एउटा चाहिँ भूमिका निर्वाह गरे, एउटा साथी पनि भए नि त। अब यो छन्दको सारथीलाई मात्रै थाहा छ तपाईँको। अब कण्ठको घोडा त तपाईँको भगवान बुद्धसँग वियोग भएर बाटोमै के भयो त, मृत्यु भयो। सहनै नसकेर भगवान बुद्धसँगको बिछोडलाई सहन नसकेर मुटु नै फुटेर बीच बाटोमै कण्टक घोडाको देहान्त भयो। अब साक्षीको रूपमा त्यही सारथी मात्रै छ कन्तक। धन्न उसले आफूलाई सम्हालेर राजदरबारमा फर्केर सबै समाचारहरू वृत्तान्त सुनाए हैन। त छन्दक सारथीलाई पनि के लागेको थियो त भन्दाखेरि सिद्धार्थ कुमारले जुन महाअभियानमा लागेको छ पक्कै पुरा हुनेछ। यस्तो त्याग, यस्तो तपस्या, यस्तो हो त कहाँ गर्न सक्छ? राज्य सुख, परिवार सुख, धन दौलत सब त्यागेर एउटा राजकुमार जस्तो व्यक्ति पद प्रतिष्ठाहरू त्यागेर, ऐस आराम त्यागेर हैन तपाईको प्रवजित भएर गए। सानोतिनो मन भएको त होइन यो राजकुमार। यो राजकुमारले जुन मनले चाहिँ एउटा अधिष्ठान गरे हैन, मनले जुन कुराहरूलाई ठान गरे त्योलाई चाहिँ पुरा गर्छ भन्ने चाहिँ लागेको चाहिँ थियो छन्दक सारथीलाई। कामना पनि गर्नुभएको थियो, तपाईको लक्ष्य पुरा होस्, यही कामना गरौँ, संसार उद्धार गर्ने तपाईको उद्देश्य परिपूर्ति होस् भनेर कामना पनि गरेर जानुभएको थियो। त 6 वर्षको दुष्कर चर्यापछि भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि 7औं वर्षमा भगवान बुद्ध कपिलवस्तु आउनुभएको थियो नि त। त कपिलवस्तु नगरमा भगवान बुद्ध पाल्नु भएको समयमा धेरैजना शाक्यहरू, शाक्य कुलपुत्रहरू प्रव्रजित भएर गएका थिए नि। धेरै शाक्य कुलपुत्रहरू प्रव्रजित भएर गएका थिए। सबै भगवान बुद्धले आह्वान गर्नुभयो, ल है बुद्ध शासन चिरस्थायीको लागि, यो लोकहित सुखको लागि प्रव्रजित भएर यो सत्य धर्मको मार्गमा लागेर सत्य ज्ञानको ज्योति बालेर सबैलाई धर्मको बीजारोपण छर्नु, लोक कल्याण गर्नु भन्ने भगवान बुद्धको आह्वानमा शाक्य कुलपुत्रहरू प्रव्रजित हुन आएका थिए। त्यसरी शाक्य कुलपुत्रहरू प्रव्रजित हुने त्यो क्रममा यो छन्दक सारथी पनि प्रव्रजित भए। छन्दक सारथी पनि प्रव्रजित भए। ओहो, सारा राजकुमारहरू प्रव्रजित भएर गइसके, भगवान बुद्धले फेरि बुद्धत्व ज्ञान पनि लाभ गरिसके, जन्म र मृत्युको यो भवचक्रबाट मुक्त भएर जाने शिक्षा मार्ग सत्य फेला परिसक्यो। अब कस्ता कस्ता राजकुमारहरू त प्रव्रजित भएर गए, म सारथी के यो चाहिँ राज्य सुख भोग गरेर बस्ने, राज्यमा बसेर बस्ने, राज्यको सेवा गरेर बस्ने, के दास जस्तै गरेर मात्र जीवनयापन गर्ने, मालिक भएर जिउने। अब भगवान बुद्धले त दासत्वबाट मुक्त गरेर अत्ताई अत्तनो नाटो, आफ्नो मालिक आफै हो भन्ने सिद्धान्त उहाँले प्रतिपादन गर्नुभई सबैलाई मालिक बनाउनको निमित्त, आफ्नो मालिक आफै बनाउनको निमित्त यो शिक्षा दिनुभएको छ, मार्ग प्रशस्त गर्नुभएको छ, ज्ञानको ज्योति फैलाउनु भएको छ। त छन्दक सारथी पनि अन्तश भगवान बुद्धको शासनमा प्रव्रजित भए। हेर्नुहोस् है, धेरै लामो छैन उहाँको कथा देशना, तर चाहिँ अलिकति विचित्रको कथा छ उहाँको चाहिँ। अनि उहाँ प्रव्रजित हुनुभयो। अनि उहाँलाई के लागेको थियो त भन्दाखेरि अब यो भगवान बुद्ध, बुद्ध त ज्ञान लाभ गरिसकेपछि त सम्यक सम्बुद्ध भगवान शास्ता भइसक्यो नि त होइन। त छन्दक सारथीलाई एउटा घमण्ड के थियो त भन्दाखेरि यो सिद्धार्थ कुमार त मेरो मित्र हो, बच्चैदेखि हामी एउटै थालमा खाएँ, हुर्केँ, बढेँ, खेलेँ होइन। यसरी बुद्धत्व प्राप्त गर्नको निमित्त महाभिनिष्क्रमण गर्ने कुरामा पनि म साक्षी थिएँ, मैले साथ दिएको थिएँ होइन। म त उहाँको चाहिँ हितैषी मित्र, म सानोतिनो मान्छे हो र भने जस्तो गरेर उसकोमा चाहिँ अलिकति अहमभाव आयो। कसैलाई नगर्ने क्या यो भिक्षुहरू जति पनि छन् नि, यी भिक्षुहरूले त भगवान बुद्धलाई के नै चिनेको छ र, कति वर्ष सँगै बसेको छ र, म त बाल्यकालदेखि भगवान बुद्धसँगै जन्मेर भगवान बुद्धसँगै हुर्केको, बढेको, खाएको, मैले जतिको भगवान बुद्धलाई चिन्ने यो संसारमा को छ र? उहाँ त मेरो तपाईँको हितैषी मित्र, दोस्त, पासा। अब डर थिएन, त्रास थिएन, किन भन्दाखेरि सानैदेखि सँगसँगै हुर्केको मित्रहरू भइसकेपछि त हैन। अब उसलाई चाहिँ आदर गौरव भन्दा पनि भिक्षु सङ्घमा एउटा चाहिँ अहमभाव, अहङ्कार, ममभाव निस्कियो हैन। यसरी निस्किएर चाहिँ अहमभाव मात्रै निस्केको होइन कि बुद्ध शासनमा रहेका अग्रश्रावकहरू सारीपुत्र भन्थे, मौद्गल्यायन भन्तेलाई पनि गन्दैन थियो उसले। यी भिक्षुहरू त पछि आएका भिक्षुहरू, भगवान बुद्धलाई त मैले बच्चैदेखि चिनेको, बच्चैदेखि जानेको, सँगसँगै हुर्क्यो, सँगै बढेको, महाभिनिष्क्रमण गर्नेमासम्म योगदान मेरो छ। यी भिक्षुहरू त के हो र, पछि पछि आएका भिक्षुहरू त हो नि भनेर कसैलाई पनि गन्दैन थियो, अग्र महाश्रावकहरूलाई पनि गन्दैन थियो उसले। गन्ने मात्रै होइन कि नगन्ने मात्रै होइन कि अग्र महाश्रावक द्वय सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेलाई पनि दोषारोपण गर्न थाल्यो उसले। ए सारीपुत्र भन्ते यस्तो, मौद्गल्यायन भन्ते यस्तो, उस्तो, यस्ता भिक्षु उस्ता भिक्षु। जो भिक्षुहरू बुद्ध शासनमा अर्हत फल प्राप्त गरेर गइसके, जसले बुद्ध शासन चिरस्थायीको नै निमित्त अत्यन्तै ठुलो योगदान दिइरहेको छ, भगवान बुद्धको दाहिने बाहिने हातको रूपमा रहेर शासनिक रूपमा चाहिँ टेवा दिएर बसिरहेको सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेलाई पनि औँला ठहराउँथ्यो, दोषारोपण गर्थ्यो यो छन्दक सारथीले। उसलाई चाहिँ एउटा अहमभाव निस्क्यो कि भगवान बुद्ध त मेरो पासा, मचबलाई पासा, गुच्चा मिले त्यो पासा भने जस्तो के, कसैलाई नगन्ने र अग्र महाश्रावक द्वयलाई पनि दोषारोपण गर्ने त्यस्तो स्वभाव उसमा आयो। जबकि सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेको दोषै हुँदैन, किन दोषारोपण गर्नुपर्ने? अब यो छन्दक सारथी प्रवचित भएर पनि उसले मार्गफल प्राप्त गर्न सकेको छैन। ऊ पृथकजनको पृथकजन नै थियो। किन भन्दाखेरि अभिमान भएसम्म ज्ञान आउँदैन। अभिमानलाई चकनाचुर पारिसकेपछि मात्रै ज्ञान आउँछ मनमा। अब उसको मनमा त अभिमान थियो, घमण्ड थियो, अहङ्कार थियो, ममकार थियो, हैन र? भगवान बुद्धको बारेमा त सबै कुरा थाहा थियो उसलाई, त्यसैले पनि घमण्ड आउँथ्यो, अहङ्कार आउँथ्यो, ज्ञानहरू चाहिँ लिन सकेन। उसँगसँगै भएका अरू अरू भिक्षुहरूले मार्गफलमा प्रतिष्ठित भएर गए, तर छन्दक सारथीले मार्गफल प्राप्त गर्न सकेन। मनमा अहङ्कार, ममकार, अभिमान पालेर यो ज्ञान भनेको लिन सक्दैन कि। अनि मनमा नाना थरीका कुराहरू उत्पन्न हुने, यो त्यो भन्नै बस्ने। अब यो चाहिँ छन्दक सारथीको स्तर र सारीपुत्र भन्दै महामौद्गल्यायन भन्दैको स्तर मात्र हेर्दाखेरि पनि थाहा हुन्छ नि त। अब उनीहरू अग्र महाश्रावक अरहन्त भएर गइसकेको यो छन्दक सारथी पृथकजन नै थिए, चिवर मात्रै लाउन पायो हैन। पहिलाका पुण्य संस्कारले चिवर त लाउन पायो, तर यो समयमा आएर उसले घमण्ड गरे, अभिमान गर्दै बसे। त सारीपुत्र भन्तेलाई मौद्गल्यायन भन्तेलाई पनि दोषारोपण गरेको सहन नसकेर अरू भिक्षुहरूले पनि यो त भएन बा, कति अभिमान, हामीले पनि भगवान बुद्धकै हितैषी मित्र भनेर मान मर्यादा गर्दाखेरि पनि हामीलाई नै तपाईँको चाहिँ उल्टो हो, हामीलाई नै, हामीमाथि नै अलिकति जाइ लाग्छ। अब हामीमाथि मात्रै जाइ लाग्ने होइन, यो छन्दकले त अग्र महाश्रावक द्वयलाई नै दोषारोपण गरेर बस्ने बा, यो त भएन, यो त राम्रो भएन, यो त कल्याण भएन, यो त उचित भएन भन्ने ठानेर भिक्षुहरूले यो कुरालाई भगवान बुद्ध कहाँ पुर्याए। भगवान शास्ता, यो छन्दक सारथी तपाईको हितैषी, तपाईलाई बच्चैदेखि चिनेको जानेको हुर्केको बर्केको भन्दै अभिमान घमण्ड गरेर बस्छ हैन, अभिमान घमण्ड गरेर बस्छ, कसैलाई तेर्दैन, भगवान बुद्धको शिक्षा अनुसार नीति नियम अनुसार पनि चल्दैन हैन, धर्ममा खासै गौरव पनि देखिँदैन। त्यति मात्र कहाँ हो र भगवान शास्ता, सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेलाई पनि औँला ठहराएर दोषारोपण गर्दै हिँड्छ। जुन कुरा सङ्घमा यो पचाउन सक्ने विषय भएन भगवान शास्ता भनेर केही भिक्षुहरूले भगवान शास्तालाई यो छन्दक सारथीको बारेमा सबै वृत्तान्त सुनाए। ओहो, भगवान बुद्धले त्यसरी सुनिसकेपछि भगवान बुद्धले छन्दक सारथीलाई बोलाएर सम्झाउनु पर्यो, म प्रति साह्रै गुण भएको व्यक्ति पनि हो छन्दक सारथी। महाभिनिष्क्रमण जस्तो महान अभियानमा साथ सहयोग दिएका व्यक्ति पनि हुनुहुन्छ छन्दक, यसको उपकार गर्नु पर्यो। यस्तै अभिमान गरेर बस्यो भने त यसको हित सुख हुँदैन भनेर भगवान बुद्धले छन्दक सारथीलाई बोलाए र उपदेश दिनुभयो। हेर छन्दक, सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेको दोष खोतल्न छोड्नुहोस्। दोषै नभएको व्यक्तिमा दोष खोजेर तिमीले आफ्नो समय बर्बाद नगर्नु। सारीपुत्र भन्ते मौद्गल्यायन भन्ते महान व्यक्तित्वहरू हुन्। तिमीले तल बसेर हेरेर माथिका ती भिक्षुहरूलाई नचिनेको नजानेको मात्रै हो। तिमीले आफूले आफूलाई चिन्ने जान्ने अभ्यास गर। जब तिमी पनि धर्ममा चाहिँ उच्च स्तरमा पुग्छौ तब तिमीले सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेलाई चिन्नेछौ, दोषारोपण गर्न छोड्नेछौ। अनि त्यसैले सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेको दोषारोपण गर्न छोडेर आफूले आफूलाई चिन्ने बाटोमा हिँड, हैन, अरूलाई होइन आफूलाई हेर्न सिक। अरूले के गरे कसो गरे भनेर खोतल्दै बस्ने होइन, आफूले के गरे कसो गरे भनेर चाहिँ हेर्ने बानी बसाल। यसैमा तिम्रो भलो हुनेछ हे छन्दक, यसैमा तिम्रो भलो हुनेछ भनेर भगवान बुद्धले छन्दक सारथीलाई, छन्दक श्रावकलाई हैन, भिक्षुलाई, अब भिक्षु पनि भइसक्यो त्यति बेला हैन, सम्झाए बुझाए भगवान बुद्धले। त त्यसरी भगवान बुद्धको अगाडि चाहिँ फेरि तपाईँको नुन खाएको कुरा जस्तो झुक्रेर सुनेर बस्छ। भगवान बुद्धको सामुन्ने त घमण्ड गर्न सक्ने त कसैलाई क्षमतै हुँदैन हैन। अनि छन्दक सारथी चाहिँ भगवान बुद्धको अगाडि चाहिँ भगवान बुद्ध उपदेश दिनु हुँदाखेरि निशब्द भएर ज्ञानी बच्चा जस्तो हुन्थ्यो हैन। तर भगवान बुद्धले सुनाएको कुराहरू उसले जीवनमा लागू गर्दैन। भगवान बुद्धको अगाडि बस्दाखेरि चाहिँ अब सारीपुत्र भन्दै मौद्गल्यायन भन्दैको दोषारोपण गर्दैन भने जस्तो गरेर चाहिँ चुप लाएर बस्छ। फेरि त्यहाँबाट आइसकेपछि फेरि फेरि तपाईँको भगवान त्यो सारीपुत्र भन्दै र मौद्गल्यायन भन्दैकै तपाईँको चाहिँ दोषारोपण गरेर बस्ने। यिनीहरू बुद्ध शासनमा पछि मात्र आएकाहरू, बुद्ध शासनमा पछि मात्र आएकाहरूले पनि ओ भगवान बुद्धको दायाँ बायाँ अग्र श्रावकको रूपमा बसेकाहरू के छ र उनीहरूसँग, कसरी उनीहरू भयो भने जस्तो गरेर यिनीहरू त के खासै के हो र भने जस्तो गरेर त्यस्तो कुरा गर्न थाल्यो हैन। अनि भगवान बुद्धलाई फेरि त्यो भिक्षुहरूले भगवान बुद्धलाई फेरि सुनाए, भगवान शास्ता तपाईँले सम्झाउँदाखेरि पनि यो छन्दक भिक्षु, छन्न भिक्षुले जीवनमा तपाईँको उपदेशलाई पालना गरेको देखिएन, अझै पनि सारीपुत्र भन्दै र मौद्गल्यायन भन्दैलाई दोषारोपण गरेर हिँड्छ हैन भनेर चाहिँ भगवान बुद्धलाई फेरि दोस्रो बार पनि खबर गर्न आए। फेरि भगवान बुद्धले छन्दकलाई बोलाएर फेरि सम्झाए, अर्ती उपदेश दिए, यो राम्रो मार्ग होइन है छन्दक, यसले कसैलाई पनि कल्याण हुन्न, तिमीलाई कल्याण हुन्छ, न सारीपुत्र भन्ने मौद्गल्यायनलाई कल्याण हुन्छ, न बुद्ध शासनलाई कल्याण हुन्छ, न यो लोकलाई कल्याण हुन्छ। यस्तो गर्नु उचित छैन। अर्काको दोष हेर्दै बस्ने होइन, आफूमा गुण वृद्धि गर्नको निमित्त समय सदुपयोग गर, अर्काको दोष खोतल्दै हिँड्नेमा समय बर्बाद नगर भनेर भगवान बुद्धले दोस्रो बार पनि तपाईँको उपदेश दिनुभयो। भगवान बुद्धको अगाडि हो जस्तो गरेर बसेर फेरि त्यहाँबाट फर्केपछि त फेरि त्यस्तै हैन। त्यसरी तेस्रो पल्टसम्म पनि भिक्षुहरूले भगवान बुद्धलाई छन्दक सारथीको विषयमा दोषारोपण गर्दै हिँड्ने कुरालाई भगवान बुद्धलाई सुनाई जानकारी गरिसकेपछि भगवान बुद्धले फेरि छन्दक सारथीलाई बोलाएर तेस्रो बार पनि हैन छन्दक सारथीलाई भगवान बुद्धले मैत्री करुणा राखेर अर्ती उपदेश दिए। हेर छन्दक, थोपा थोपा मिलेर गाग्री पर्छ। यो जीवनमा पनि हामीलाई गल्तीहरू, दोषहरू हैन, अकुशलहरू थुप्रिँदै गयो भने त्यो दुःखको कारण बन्छ है छन्दक, दुःखको कारण बन्छ। त्यसैले बेलैमा आफूलाई सम्हाल्नु पर्दछ। छन्दक, सारीपुत्र भन्ते मौद्गल्यायन भन्तेलाई दोषारोपण गरेर नहिँड हैन, यो उचित छैन। भगवान बुद्धले भनिसकेको कुरालाई पनि अब यो छन्दक सारथीलाई सुरुक्क ग्रहण नगरिकन हैन, गुरुले भनेको कुरालाई पनि अगाडि चाहिँ मौन भएर स्वीकारे जस्तो गरेर बसेर फेरि त्यहाँबाट फर्केर आइसकेपछि त्यस्तै हैन। भगवान बुद्धको पहिलो, दोस्रो, तेस्रो बारसम्म भगवान बुद्धले छन्दक सारथीलाई उपदेश दिए, अर्ती उपदेश दिनुभयो, सम्झाउनु भयो, यस्तो नगर छन्दक, यस्तो नगर छन्दक हैन। तर भगवान बुद्धले तीन तीन पल्ट सम्झाउँदाखेरि पनि छन्दक सारथी, छन्दक भिक्षुले सम्झेन हैन। पुनः पुनः त्यही कुरालाई दोहोऱ्याउँदै, पुनः पुनः त्यही कुरालाई दोहोऱ्याउँदै, पुनः पुनः त्यही कुरालाई दोहोऱ्याउँदै अब भगवान बुद्धले भनेको कुरा पनि नमानेपछि त यो त अति भयो नि त। पुनः पुनः त्यसरी दोहोऱ्याउन थाले। त्यसरी नै सारीपुत्र भन्ते र मौद्गल्यायन भन्तेको दोषारोपण गर्दै हिँड्न थाले। भिक्षुहरूलाई चाहिँ मान्ने होइन, आफूभन्दा ठुला भिक्षुहरूलाई पनि मान सम्मान के पनि छैन। म त भगवान बुद्धको मित्र हो, साथी हो, भगवान बुद्धसँग हुर्कँदै खेलेको ए भनेर चाहिँ मान अभिमान गर्दै बसे। त छन्दक सारथी सुध्रिनेवालामा थिएन। भिक्षु भइकन पनि छन्दक सारथीले अभिमानको कारणले गर्दाखेरि कसैलाई मान्ने थिएन, कसैलाई गन्ने पनि थिएन। भगवान बुद्ध एकजना मात्रै हो उहाँलाई चाहिँ उहाँले मान्ने भनेको, कसैलाई मान्दैन। सारीपुत्र भन्दै मौद्गल्यायन भन्दैलाई नमान्ने भनिसकेपछि त सकियो नि। भगवान बुद्ध दायाँ बायाँ हात हो नि त सारीपुत्र भन्दै। अब जुन व्यक्तिलाई भगवान बुद्धले प्रशंसा गर्नुभएको छ त्यही व्यक्तिलाई यो चाहिँ छन्दकले दोषारोपण गर्दै बस्ने। कोही कोही मान्छेहरू हुन्छ नि त, अर्काको दोषारोपण गर्नुमै मजा मान्ने व्यक्तिहरू हुन्छ। खालि दोषहरू मात्रै हेर्ने, गुण हेर्नु त कता कता दोष मात्रै हेरेर, अब छँदै नभएको दोषलाई पनि छ भन्ने र फेरि भएको दोष मात्रै होइन, तपाईँ हुनै नभएको दोषलाई दोषारोपण गरेर बस्छ। त्यसपछि भगवान बुद्धले चाहिँ आफ्नो ज्ञान ध्यानले हेर्नु हुँदाखेरि म बाचुन्जेलसम्म यो छन्दक भिक्षुलाई अनुशासित गर्न सकिँदैन। म बाचुन्जेलसम्म, म परिनिर्वाण भइसकेपछि मात्रै यो छन्दक अनुशासित हुनेछ। म परिनिर्वाण भएर गइसकेपछि मात्रै यो छन्दक अनुशासित हुनेछ भनेर भगवान बुद्धले यो विषयलाई प्रकट गर्नुभयो। अब मैले सम्झाउनु पर्ने सम्झाइसकेँ, आफ्नो कर्म अनुसार अब भोग्दै जानुपर्छ हैन।
अब म बाँचुन्जेल त अब तीन तीन पल्टसम्म भगवान बुद्धले सम्झाइसकेपछि त जस्तो व्यक्ति भए पनि सम्झिनु पर्ने थियो नि त। अब छन्दक सारथीले अब सम्झिँदैन। अब अहङ्कार अभिमान भएको छन्दक सारथीलाई भगवान बुद्धले अर्त्य उपदेश दिएर त्यही अर्त्य उपदेश भगवान बुद्धको शिक्षा लिएर कति भिक्षुहरूले चाहिँ मार्गफलमा प्रतिष्ठित भएर गइसके, हैन? तर उसले चाहिँ अभिमानको कारणले गर्दाखेरि कुनै पनि मार्गफलमा प्रतिष्ठित हुन सकेको थिएन, हैन? कयौँ भिक्षुहरू त्यो छन्दक सारथीलाई देशना गरेको त्यो उपदेशले कयौँ भिक्षुहरू तपाईँको अरहन्त भएर गइसके, मार्गफलमा प्रतिष्ठित भएर गइसके, तर छन्दक सारथी भएकै होइन। किन भन्दाखेरि उसले कानले मात्र सुन्छ, मनले सुन्दैन। भगवान बुद्धले देशना गर्नुभएको उपदेशलाई पनि कानले मात्र सुनेर मनमा ग्रहण गर्दैन। त्यस्तो छ तपाईँको चाहिँ अभिमान भएको कारणले क्या, मनभरि अभिमान बोकेर बसेको कारणले गर्दाखेरि अभिमान भएसम्म ज्ञान आउँदैन क्या तपाईँको। अभिमान व्यक्तिहरू बरु अज्ञानी मान्छे ज्ञानी बन्न सक्छ, तर अभिमानी मान्छे कहिले पनि ज्ञानी बन्न सक्दैन। त्यसले ज्ञानी बन्ने हो भने अभिमानी हुने बानीलाई पनि पहिला त्याग्नुपर्छ, हैन? अब धेरैजना श्रोतापन्न फलमा प्रतिष्ठित भए, यो छन्दको पनि प्रतिष्ठित हुन सकेकै छैन, हैन? त्यस्तो भयो। भिक्षुहरूले पनि अब भगवान बुद्धले नै भन्नुभएको छ, भगवान बुद्ध बाचुन्जेल यो चाहिँ अनुशासित हुने छैन। अब भगवान बुद्धले सम्झाउन नसकेको अरू कसले सम्झाउला होला उसलाई? सारिपुत्र भन्दै मौद्गल्यायन भन्दैले सम्झाउने हो, त्यो उहाँलाई त मान्नै मान्दैन, उनीहरूकै दोष यो हो त्यो भनेर बस्छ ऊ। त्यसैले चाहिँ दोषारोपण गर्ने मान्छेहरूदेखि सावधान हुनुपर्छ है। तपाईँको चाहिँ दोषै मात्र देख्ने, दोषै मात्र खोतल्ने, दोषैलाई मात्र व्याख्या गर्ने त्यस्ता मान्छेहरूदेखि सावधान, हैन? कुनै पनि यो मान्छे संसारमा गुणै गुणले भरिएको मान्छे मात्रै कहाँ हुन्छ र? गुणै गुणले भरिएको मान्छे मात्र कहाँ हुन्छ र? केही कम, केही यसो उसो कमी कमजोरी पनि होलान्। परिपूर्ण भरिपूर्ण भएका भनेको त भगवान शास्ता बाहेक अरू को छ र, हैन र? त्यसैले हामीमा पनि त्यस्तो चाहिँ कमी कमजोरीहरू होलान्, तर ती कमी कमजोरीलाई स्मृति राख्दै त्यो कमी कमजोरीलाई चाहिँ दमन गरेर, समन गरेर, निर्मूल गरेर अगाडि बढ्ने हो। दोषै छैन, कमी कमजोरी नै कहिले पनि हुँदैन भन्ने त हुँदैन। त्यसमा पनि हामी सचेत हुनुपर्छ, तर दोष कमी कमजोरीप्रति सचेत भएर अगाडि चाहिँ बढ्नुपर्छ। त्यसैले भगवान बुद्धले स्मृति प्रस्थान देशना गर्नुभएको हो नि त। त अन्तश भगवान बुद्धको जीवनकालमा छन्दक सारथी अनुशासित हुँदै भएन, हैन? कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गै भने जस्तो भगवान बुद्धको शासनमा त्यत्रो वर्ष बसेर पनि मार्गफलमा प्रतिष्ठित हुन सकेन। उसको जीवनमा अभिमान, घमण्ड, ममकार आइरहन्थ्यो है। अन्तत भगवान शास्ता महापरिनिर्वाण हुने समय पनि नजिकै आयो। यो कुरा त आनन्द भन्तेलाई पनि थाहा छ। भगवान बुद्ध महापरिनिर्वाण हुनु केही समय अगाडि मात्रै आयुष्मान आनन्द भन्तेले भगवान बुद्ध कहाँ गएर भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो, भगवान शास्ता, बुद्ध शासनमा भगवान बुद्धकै अति उपदेश सुनेर पनि अनुशासित नभएका छन्दक भिक्षुलाई तपाईँ महापरिनिर्वाण भएर गइसकेपछि भिक्षु सङ्घबाट कस्तो व्यवहार गर्नु पर्ला, कस्तो व्यवहार गर्नु पर्ला? अब तपाईँ हुँदाखेरि त यस्तो छ यो छन्दक, तपाईँ महापरिनिर्वाण भएर गइसकेपछि कस्तो होला त? अब यस्तो भिक्षुलाई, अब भगवान बुद्धले सम्झाउन नसकेको भिक्षुलाई अब के गर्ने हामीले, कस्तो व्यवहार गर्ने हामी सङ्घले भनेर आनन्द भन्तेले भगवान बुद्धलाई सोध्नु भएको थियो। भगवान शास्ता, हैन, आयुष्मान छन्द भन्टेको निम्ति कस्तो व्यवहार गर्नु पर्ला त? भगवान बुद्धले चाहिँ मैत्री करुणै राखेर यही छन्दक भिक्षु हैन सारथीलाई नै उपकार गर्ने हेतुले भगवान बुद्धले कसरी जवाफ दिनुभयो त भन्दाखेरि, हे आनन्द, म महापरिनिर्वाण भएर गइसकेपछि यस्तै मान अभिमान बोकेर बस्छन् भने यो छन्दकलाई ब्रह्मदण्ड दिनु, छन्ने ब्रह्मदण्ड रोपणं, यो छन्द भिक्षुलाई ब्रह्मदण्ड दिनु भनेर भगवान बुद्धले चाहिँ आनन्द भन्तेलाई जवाफ दिनुभयो। ब्रह्मदण्ड भनेको कस्तो त भन्दाखेरि कसैले पनि कुनै पनि साङ्घिक काममा सहभागी नगराउने, कुनै भिक्षुले वास्ता पास्ता पनि नगर्ने, त्योसँग साङ्घिक काम पनि नगर्ने, विधि विधान पनि नगर्ने। अब हाम्रो भाषाबाट भन्ने हो भने बहिष्कार नै क्या, बहिष्कार नै, त्यो किसिमको व्यवहार गर्नुपर्छ भनेर भगवान बुद्धले नै भन्नुभएको। त्यो पनि मैत्री र करुणा राखेर यसरी ब्रह्मदण्ड दियो भने चाहिँ यसकै यही छन्दक भिक्षुकै कल्याण हुन्छ, मङ्गल हुन्छ भनेर जानेरै भगवान बुद्धले चाहिँ त्यो दण्ड दिनुभएको थियो। सङ्घबाटै तपाईँको एक किसिमको अब त्यो ब्रह्मदण्ड भनेको बहिष्कार जस्तै, बहिष्कार भनेर शब्द चाहिँ प्रयोग गरेको छैन हैन, ब्रह्मदण्ड भन्थ्यो। अनि बुद्ध शासनमा साङ्घिक कार्यमा सहभागी गराउँदा पनि गराउँदैन, उसको कार्यक्रममा सहभागी हुँदा पनि हुँदैन, त्यो शासनिक एउटा अङ्ग नै नमान्ने के, त्यस्तो दण्ड भगवान बुद्ध दिनुभएर जानुभयो। आफ्नो सारथी कति गुण भएको सारथी, आवश्यकता अनुसार त भगवान बुद्धले उपकारको लागि त कस्तो कस्तो तपाईँको कदम चाल्नु भएको देखिन्छ नि तपाईँको, हैन। त्यसपछि भगवान बुद्ध महापरिनिर्वाण भएर पनि जानुभयो। महापरिनिर्वाण भएर गइसकेपछि आनन्द, आयुष्मान आनन्दले यो आयुष्मान छन्दकलाई जानकारी दिए, भिक्षु महासङ्घबाट तपाईलाई ब्रह्मदण्ड दिएको जानकारी गर्दछु, ब्रह्मदण्ड दिएको जानकारी गर्दछु भनेर आनन्द भन्तेले छन्दक सारथीलाई त्यो जानकारी दिनुभयो। अब भगवान बुद्ध पनि महापरिनिर्वाण भएर गए जानु भइसक्यो। अब सङ्घले पनि अब यो छन्दकलाई ब्रह्मदण्ड दिएपछि त अब छन्दक सारथी त एकैछिनमा त्यो खबर सुनेर तीन पल्टसम्म मूर्छा परेको थियो छन्दक। लौ म बर्बाद भएँ अब, ल खत्तम भएँ म, अब सङ्घद्वारा मलाई ब्रह्मदण्ड दियो भनेर तीन पल्टसम्म मूर्छा परेर ढलेको थियो तपाईँ। फेरि तपाईँको एकपल्ट चाहिँ मूर्छा परेर धर्यो, बल्ल बल्ल सम्हालेर होसमा आउँछ, ब्रह्मदण्ड दिएको कुरा सम्झेपछि फेरि ढल्छ, फेरि बल्ल बल्ल चाहिँ होस आउँछ, होस आएर फेरि उठ्छ, उठिसकेपछि फेरि सङ्घद्वारा ब्रह्म दण्ड दिएको जानकारी जुन आनन्द भन्तेले दिनुभयो नि, त्यही कुराहरू मात्रै कानमा गुन्जेपछि त फेरि ढलेछ। तीन पल्टसम्म ढलिसकेपछि बल्ल बल्ल होस हवासमा आएर हैन त्यो छन्दकले हात जोडेर क्षमा मागे, भन्ते मलाई निराश नपार्नुहोस्, मलाई विनाश नगर्नुहोस्, मलाई निराश नपार्नुहोस्, मलाई विनाश नगर्नुहोस्। अब उसले सम्झ्यो क्या तपाईँको चाहिँ, हो बा मैले चाहिँ भगवान बुद्धले मलाई महापरिनिर्वाण हुनु अगाडि तीन तीन पल्टसम्म यसरी मैत्री करुणा राखेर मलाई सम्झाउनु भएको थियो, मैले सम्झिँदै सम्झिँदैन, मनमा अहङ्कार पालेर बसेँ, मैले ठुलो गल्ती गरेँ, मैले ठुलो भुल भने, भन्ते मलाई क्षमा गर्नुहोस्, मलाई विनाश हुनबाट बचाउनुहोस्। सङ्घद्वारा ब्रह्मदण्ड मलाई दियो भने त म त घरको न घाटको हुन्छ, घाटको, मलाई विनाश नगर्नु भनेर क्षमा याचना गरे। त्यसरी क्षमा याचना गरेपछि भिक्षु सङ्घ पनि मैत्री र करुणायुक्त भएको सङ्घ भएको कारणले गर्दाखेरि एउटा भिक्षुले अब आइन्दा यस्तो गल्ती दोहोऱ्याउने छैन, भविष्यमा गल्तीहरू सुधार्दै आफूलाई भगवान बुद्धको मार्ग शिक्षा अनुसार आफूलाई जीवनयापन गर्ने कटिबद्धता व्यक्त गर्दछ, प्रतिज्ञा गर्दछ, हैन, सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर क्षमा याचना गर्दछ भने त्यस्ता भिक्षुलाई सङ्घले पनि मैत्री करुणा राखेर क्षमा दिन्छ। र आनन्द भन्तेले त्यही कुरालाई सङ्घमा राखेर सङ्घबाट यो छन्दक भिक्षुलाई क्षमा पनि प्रदान गर्नुभएको थियो। त्यसरी सङ्घद्वारा क्षमा प्रदान गरिसकेपछि छन्दक सारथीले पनि आफूलाई प्राप्त भएको यो अवसरलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गरे। भगवान बुद्धले दिनुभएका उपदेशहरूलाई झल्ती सम्झे, झल्ती सम्झे। अब भगवान बुद्ध भएको बेलामा हैन तपाईको चाहिँ मतलब छैन, अब नभइसकेको पछि चाहिँ अलिकति वास्ता हुन्छ नि त मान्छेहरूलाई। यो छन्दक सारथीलाई पनि त्यसरी नै पश्चाताप भयो। तर भगवान बुद्धले भनेर जानुभएको छ, जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ, हैन र? छन्दक सारथीले पनि अब भगवान बुद्ध त साक्षात रूपमा चाहिँ अब महापरिनिर्वाण भएर गइसक्यो, हैन। अब उहाँले देशना गर्नुभएको धर्मलाई नै मैले आफ्नो हृदयमा देख्न सकियो भने त मैले आफ्नो हृदयमा भगवान बुद्धलाई नै होइन प्रतिस्थापन गरेको हुन्छ नि त भनेर अन्तश भगवान बुद्धले देशना गर्नुभएको धर्महरूलाई झल्ती सम्झेर यो छन्दक सारथी हैन, छन्दक भिक्षुले अन्तश बुद्ध शासनमा भगवान बुद्धको शिक्षा उपदेश अनुशासन सहित उहाँले चाहिँ विदर्शना यानि कि विपश्यना ध्यान भावनाको अभ्यास गरेर केही समयपछि नै हेर्नुहोस् त, उहाँले अभिमान त्याग्ने बित्तिकै त ज्ञान प्राप्त गर्न सक्ने व्यक्तिहरू अभिमान पालेर ज्ञानबाट वञ्चित भएर बसेका मात्रै हुन्, हैन। त्यसैले उहाँहरू भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि ढोका ठुनिरहेको जस्तो मात्रै हो। ढोका खोल्ने बित्तिकै हावा पसिहाल्छ, प्रकाश छिरिहाल्छ भने जस्तो यो अभिमानले पनि ढोका मात्रै ठुनिदिन्छ क्या। त्यो अभिमानको ढोका खोल्ने बित्तिकै हैन, त्यो अभिमानको ढोकालाई तपाईँले चाहिँ चकनाचुर पार्ने बित्तिकै त्यहाँ त ज्ञानहरू उत्पन्न भइहाल्छ। त छन्दक सारथीको जीवनमा पनि त्यस्तै भयो र अन्तत छन्दक सारथीले त्यसरी चाहिँ विदर्शना विपश्यना ध्यान भावना अभ्यास गरेर केही समयपछि नै सम्पूर्ण क्लेशहरूलाई निर्मूल गरेर चतुप्रतिसम्भिदा सहित छिनाश्रवै अर्हत भए, छिनाश्रवै भिक्षु अर्हत भिक्षु भए, अर्हत फल प्राप्त गरे, अरहन्त हुनुभयो भन्ने अर्थ हो। यसरी छन्दक सारथी बुद्ध शासनमा प्रव्रजित भएर भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि उहाँले भगवान बुद्धकै धर्मलाई अध्ययन अभ्यास गरेर प्रतिसंविदा चतुप्रतिसंविदा सहित अर्हत भएर गएको हुनाले उहाँ पनि बुद्ध शासनमा 1 लाख कल्प अगाडि महाश्रावक हुने भनेर चाहिँ पद्मोत्तर तथागत भगवान शास्ता सामान्य प्रार्थना गरेर आएको त्यो प्रार्थना गौतम बुद्धको शासनकालमा आएर उहाँले त्यो प्रार्थना साकार पारे, हैन। कल्पौँदेखि पारमी धर्म पुरा गरेर प्रार्थना गरेर आए जस्तै नै, हैन, 80 महाश्रावक मध्येमा एकजना महाश्रावकको रूपमा उदयमान भए। छन्दक भिक्षु पनि महाश्रावक बनियो, उहाँको प्रार्थना साकार भयो। ल त उपासक उपासिकाहरू, छन्दक सारथी पनि बुद्ध शासनमा प्रव्रजित भएर यसरी यसरी भएपछि अरहन्त भएर महाश्रावक बनेका रहेछन् भन्ने कुरालाई तपाईँहरूले आज पहिला सुनेको भए अझ स्पष्ट भयो होला, पहिला सुन्नु भएको छैन भने आज सुन्न पायो होला। त प्राय गरी छन्दक सारथीको बारेमा यसरी देशना कमै सुन्न पाइन्छ जहाँसम्म मलाई लाग्छ है। अब भन्दैले पनि यताउता धर्म देशनाहरू भिक्षुहरूले देशना गरेको सुनेमा छन्दको सारथीको बारेमा खासै देशना गरेको त सुनेको छैन। तपाईँहरूले सुन्नु भएको छ कि आज मात्र सुन्नुभएको? खैर केही छैन, पहिला सुन्नुभएको भए पनि अझै स्पष्ट भयो होला। र सुनेको छैन भने पनि ए भगवान बुद्धको त्यो छन्दको सारथी त यस्तो भएर यस्तो भयो र बुद्ध शासनमा, ए मान अभिमानले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ हैन। एकैछिनमा तपाईँको केही क्षणमै तपाईँ अरहन्त फल प्राप्त गर्न सक्ने छन्दकलाई पनि अभिमानको कारणले गर्दाखेरि ज्ञानको ढोका ठुनिरहेको रहेछ। कस्तो अभिमान उसले पालेर बसेको छ त भन्दाखेरि तपाईँको साक्षात् भगवान बुद्धले तपाईँको सम्झाउँदाखेरि पनि हो जस्तो गरेर फेरि त्यही अभिमान पालेर बसिरहने, ब्रह्मदण्डसम्म दिनु पर्यो भगवान बुद्धले। भिक्षु महासङ्घले ब्रह्मदण्ड। अब नेपालमा पनि त्यस्ता चाहिँ तपाईँको ब्रह्मदण्ड भनौँ न, यही शिक्षा अनुसार नेपालमा पनि कति भिक्षुहरूलाई ब्रह्मदण्ड दिइरहेको छ नि त भिक्षु सङ्घले। अब मान्छेहरूले बुझ्दैन, ए यो फल्ना भिक्षुलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ बाहिर बाहिर चाहिँ कराउँछ। के कारण हो, किन कारण हो, कस्तो कारणले, नियमहरू कस्तो छ भनेर बुझ्दैनन्। खालि ए भिक्षुहरूमा त्यस्तो चाहिँ ब्रह्मदण्ड दिएर त्यसरी चाहिँ नगरेको भए राम्रो हुन्छ, नगरेको भए राम्रो त भइ हुन्थ्यो, सबैलाई थाहा छ नि त। भिक्षु महासङ्घले पनि त्यसरी चाहेर कसैलाई त्यसो गरेको होइन होला नि त। बुद्ध शासन चिरस्थायीको लागि भिक्षु महासङ्घले झन् योगदान गर्नुपर्ने होइन। अब त्यस्तो ब्रह्मदण्ड दियो भनेर कति मान्छेहरू भन्नु, त्यो ब्रह्मदण्ड दिएपछि पनि उसकै उपकारको लागि पनि त ब्रह्मदण्ड दिएको हुनसक्छ नि त। त्यसरी क्षमा मागेर चाहिँ तपाईँको व्यवस्थित रूपमा क्षमा माग्यो भने सङ्घले पनि मैत्री राखेर क्षमा पनि प्रदान गर्ला होइन। उसले चाहिँ अब आइन्दा मबाट यस्तो गल्ती दोष हुने छैन, म क्षमा माग्दछु सङ्घप्रति, मैले शरीर वचन मनबाट जति पनि अपराधहरू गरेँ मलाई क्षमा गर्नुहोस्, मैले सम्पूर्ण ती शरीर वचन मनबाट सङ्घप्रति गरिएको ती अपराधहरू अज्ञानतामा होइन, प्रमादी भएर मैले त्यो गर्न पुगेको हो। सबै कुराहरू स्वीकारेर सबै कुराहरूलाई चाहिँ सहज रूपमा चाहिँ ल्यान्डिङ गरेर होइन शासनमा तपाईँको योगदान दिन सक्ने भिक्षुहरूले त्यसरी चाहिँ क्षमा मागेर सङ्घमा कोमल भएर आयो भने त सङ्घले पनि त क्षमा दिन्छ नि, दिनु पनि पर्छ, दिन्छ पनि होइन। मेरै के भन्छ कुरा मात्रै सही हो, म मात्रै सही हो, मैले भनेकै हुनुपर्छ, म मात्रै ठिक हो, ए यो सङ्घ नै यस्तो हो उस्तो हो भनेर हिँड्ने मान्छेहरूको लागि त अब कसरी क्षमा दिन्छ? त्यसलाई त ब्रह्मदण्ड दिने त भगवान् बुद्धकै शासनकालमै त्यस्तो प्रचलन छ त, त्यो त नियम नीतिमै छ त। अनि त्यस्तो है, त्यसैले छन्दको सारथी अन्तश उपकार भयो, महाश्रावक पनि भए। त्यस्तो क्षमतावान भिक्षु पनि अभिमानको कारणले, घमण्डको कारणले, ममकारको कारणले मै हुँ, म जस्तो को छ भन्ने जस्तो हिँडेर भयो भने त त्यो त भएन नि त होइन। त्यो कुरा पनि सबैले बुझ्नुपर्छ। त्यस्तालाई पनि अलिकति राम्रै छलफल गरेर मात्रै त्यसलाई चाहिँ निर्क्योरमा। अब बाहिरबाट हेर्दाखेरि के के देखिन्छ देखिन्छ नि तपाईँ बाहिरबाट घरमा हेऱ्यो भने त घर मात्रै देखिन्छ नि, छाता ए छाना तल्ला तल्ला देख्छ, तर घरभित्र के छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। त्यो घरभित्र के छ भन्ने कुरा बुझ्नु भित्रै छिरेर हेर्नु पर्यो नि त। बाहिरबाट अनुमान गरेर कहाँ मिल्छ त? अनि बाहिर बसेर यस्तो उस्तो भनेर कुरा गरेर त कहाँ भ्याउँछ र, भ्याउँदैन नि होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू, अभिमान भनेको डरलाग्दो विषय हो है। यसले चाहिँ ज्ञानको ढोकै थुनिदिन्छ भन्ने उदाहरणसहितको यो देशना आजलाई यति नै। ल त उपासक उपासिकाहरू, अब चाहिँ यो अन्तमा पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई अनुमोदन गरौँ है, अनुमोदन गरौँ। र हिजो पनि हाम्रा उपासिकाहरू बिहारमा आएर भोजन दान गर्न आउनुभएको थियो जन्मदिनको उपलक्ष्यमा होइन। र त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा पनि हाटेमालो गरेर जानुभएको थियो, आर्थिक रूपमा साथ सहयोग दिएर जानुभएको थियो। उहाँहरूको श्रद्धा दानलाई पनि एकपल्ट अनुमोदन गरौँ। हिजो नवीना शाक्य हाटी वन, नवीना शाक्य श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको जन्मदिन प्राय गरेर बिहारमै आएर उहाँले सिद्धिमङ्गल बिहारमै आएर उहाँले हरेक वर्ष जन्मदिन मनाउन आउनुहुन्छ है। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ र देशना पनि अत्यन्त सुन्नुहुन्छ हैन। उहाँ चाहिँ शिक्षण पेसामा लाग्नुहुने, उहाँ चाहिँ शिक्षिका पनि हुनुहुन्छ हैन, एउटा शिक्षित व्यक्ति पनि हुनुहुन्छ भन्नु पर्ला। र हिजो उहाँको जन्मदिनको उपलक्ष्यमा भोजन दान हैन, चीवर पात्र दान र उहाँले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ। हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्र माथिल्ला तल्लाहरूमा थप्दै जाने क्रममा एउटा पिल्लरको रु 50,000 रूपमा हामीले श्रद्धा दानको रूपमा हामीले ग्रहण गर्ने हिसाबले उहाँले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा एउटा पिल्लर दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। रु 50,000 पनि उहाँले श्रद्धा व्यक्त दान व्यक्त गरेर जानुभएको छ। यो पुण्यको आनुभावले उहाँको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। उहाँको जन्मदिनको उपलक्ष्यमा यो पुण्यले उहाँ मार्गफल निर्वाण धर्मसम्म प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँ नवीना शाक्य हाटीवन है। र त्यस्तै गरी अर्का एकजना उपासिका हुनुहुन्छ हिरा देवी महर्जन, नयाँ बस पार्कबाट हुनुहुन्छ। हिजो उहाँ बिहारमा आउनुभएको थियो। उहाँले पनि यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको 82 सालको वार्षिक सदस्यता धर्मदान स्वरूप उहाँले चाहिँ यो श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँ पनि असाध्यै श्रद्धावान उपासिका हुनुहुन्छ है। धर्मदेशना निरन्तर रूपमा सुन्नुहुन्छ र धर्मदेशना सुनेर नै उहाँले एकपल्ट जीवनमा कठिन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ है। हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमै एकपल्ट चाहिँ कठिन दान गर्ने उहाँको ठुलो ढोको पनि छ है। अब यो चाहिँ अब बिस्तारै पुरा हुन्छ, अर्को साल चाहिँ उहाँले अवश्य पनि कठिन दान गर्ने अवसर पाउलान् हैन। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई उहाँको श्रद्धा आस्था र पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी यहाँ चाहिँ अरू उपासक उपासिकाहरूको पनि यहाँ श्रद्धा दान छ है। र हाम्रा एकजना उपासक हुनुहुन्छ हेराकाजी शाक्य उपासक, उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित सदस्य, क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँ पनि नियमित रूपमा धर्मदेशना सुनेर श्रद्धा आस्था राखेर त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर उहाँले मासिक रूपमा श्रद्धा दान व्यक्त गर्दै आउने क्रममा असार महिनाको रु 1000 श्रद्धा दान पनि उहाँले व्यक्त गर्नुभएको छ। हिराकाजी शाक्य सैबो भैँसेपातीबाट उहाँले हरेक महिनामा यसरी क्रियाशील रूपमा त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिँदै आउनु भएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद छ। त्यस्तै गरी हाम्रा चाहिँ यो असार महिनाको धर्मदान स्वरूप हाम्रा उपासिकाहरू हुनुहुन्छ। हाम्रो यो चाहिँ लेता पुच भनेर छ। उहाँ लेता पुचहरू पनि जम्मा 8 जना छन् है। उहाँहरू पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू नै हुनुहुन्छ र हरेक कार्यक्रममा प्राय जस्तो गरेर उहाँहरूले सहभागिता जनाएर थुप्रै पुण्यहरू सञ्चय गर्दै आउनुभएको छ। उहाँहरू चाहिँ काठमाडौँबाट हुनुहुन्छ। उहाँहरूको 8 जना सदस्यहरू हुन्छ लेता पुच भनेर है। उहाँहरूको चाहिँ 8 जनाको रु 8000 असार महिनाको रु 8000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई यो दान पुण्यको आनुभावले उहाँहरूको लेटा पुचहरू सदा लेता भएर नै बस्न पाओस् हैन, सबैलाई लेता गर्न सकोस् हैन, र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त पनि यो पुण्य हेतु होस् भनेर उहाँहरूको 8 जना हाम्रा श्रद्धालु डाटाहरूको रूपमा रहेका रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर र अर्चना सिन्दुराकार भनेर छ। उहाँहरू 8 जनाको यो असार महिनाको रु 8000 श्रद्धा दान प्राप्त भएको छ। उहाँहरूलाई पनि यो दान पुण्यको आनुभावले सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ अन्य उपासक उपासिकाहरूको पनि छ। यो असार महिनाको श्रद्धा दान स्वरूप भनेर चाहिँ ज्ञानलक्ष्मी बज्राचार्य उपासिका डौगल पाटनबाट हुनुहुन्छ। उहाँ पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको नियमित श्रोता पनि हुनुहुन्छ र क्रियाशील सदस्य पनि हुनुहुन्छ। हरेक दिन उहाँ धर्मदेशना पनि सुन्नुहुन्छ र हाम्रो बिहार त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि योगीहरूको लागि भनेर सकति पनि दान गर्नुभएको उपासिका पनि हो। उहाँ पनि धेरै श्रद्धालु उपासिका हुनुहुन्छ। र अहिले पनि यो असार महिनाको रु 1000 र रु 500 चाहिँ परित्राण पाठ र चाहिँ हाम्रो ज्ञानलक्ष्मी बज्राचार्य उपासिकाको सुस्वास्थ्य कामना गरेर परित्राण पाठ गरिदिनु हुनको लागि पनि भनेर रु 500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले ज्ञानलक्ष्मी बज्राचार्य उपासिका लगायत सम्पूर्ण परिवारलाई सुस्वास्थ्य निरोगी दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र हाम्रो एकजना उपासिका हुनुहुन्छ, यो चाहिँ हाम्रो शर्मिला शाक्य उपासिका सौगलबाट, उहाँले पनि रु 3500 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। उहाँलाई पनि यो पुण्यको आनुभावले उहाँ लगायत सम्पूर्ण परिवारजनहरूमा पनि यो पुण्यको आनुभावले हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जे होस्, सुख शान्ति अभिवृद्धि होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् भनेर सम्पूर्ण परिवारमा पनि सुआशिष व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यो त गइसक्यो है। ल त उपासक उपासिकाहरू, त्रिबोधि विपश्यना ध्यान केन्द्र निरन्तर रूपमा चाहिँ निर्माणको कार्य अगाडि बढिरहेको छ। उपासक उपासिकाहरू, अलिकति यो ढुङ्गाको वालहरू लगाउनुमा धेरै यो चाहिँ अलिकति पहाड अलिकति फोडेर त्यो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अलिकति समय लिइरहेको छ, अलिकति व्यवस्थित पनि गर्नु परेको छ। अहिले धेरै खुल्ला पनि भइसकेको छ है। त्यसैले झ्याल ढोकाहरूको कार्यहरू पनि अब करिब करिब सकिसकेको छ राम्रोसँग है। अब अलिकति भित्र त्यो फिनिसिङको कार्यहरू पनि हुँदै आइरहेको छ। अब कामकाज गर्ने मान्छेहरू कोही कहिलेकाहीँ बिरामी हुने, यसो हुने उसो हुनेले अलिकति ढिला पनि भए पनि काम चाहिँ निरन्तर भइरहेको छ है। यो ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र है। चतुर्दिशाबाट आउने सम्पूर्ण सङ्घहरूको लागि वासस्थानको रूपमा पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्र रहनेछ भने चारै दिशाबाट आएर पनि सम्पूर्ण उपासक उपासिकाहरूले पनि विपश्यना ध्यान साधना अभ्यास गरेर ज्ञान लिनको निमित्त पनि अवसर प्रदान गर्ने केन्द्रको रूपमा हो। त्यसैले यो ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र हो। साथसाथै ध्यान केन्द्र पूर्ण निर्माण भइसकेपछि हामीले बुद्ध शासनमा रहेका विविध शासनिक गतिविधिहरू गरेर विशेषतः विपश्यना ध्यान भावनाको अभ्यास गरेर हैन मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने मार्ग हामी पनि अभ्यास गर्ने र अभ्यास गराउने कार्यलाई हामी निरन्तरता दिने नै छौँ। त्यतिन्जेलको लागि जसले साथ सहयोग दिनु भएको छ मनकारी दानी दाताहरूलाई मुरी मुरी साधुवाद है, धेरै धेरै साधुवाद। अहिले जसरी तपाईँहरूले साथ सहयोग दिइरहनु भएको छ, अहिले हाम्रो निर्माणको कार्य निरन्तर अगाडि बढिरहेको हुनाले आगामी दिनहरूमा पनि सबैको साथ सहयोगको आवश्यकता पर्छ। हातेमालो गरेर यो पुण्य गर्ने अवसरमा हामीले पुण्य सम्पादन गरेर पुण्यवान बनौँ भन्ने आह्वान पनि व्यक्त गर्न चाहन्छु। त्यसैले चाहिँ यो पुण्य गर्ने अवसर हो। आफूले सक्दो रूपमा अब हिजो मात्रै हाम्रो एउटा पिल्लरको रु 50,000 रूपमा हामीले चाहिँ श्रद्धा दान सङ्कलन गरेर त्यो माथिका तल्लाहरू पनि निर्माण गर्दै जाने हामीले योजना बनाएका छौँ होइन। त्यसले तपाईँहरूले पनि आफ्नो श्रद्धा अनुसार श्रद्धा दान गरेर आर्थिक रूपमा, भौतिक रूपमा सरसल्लाह दिएर विभिन्न किसिमले चाहिँ साथ सहयोग दिएर यो त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण गर्नको निमित्त साथ सहयोग दिन सक्नुहुनेछ भन्ने आह्वानका साथ अन्तश अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फेसबुक लाइभ धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा यो धर्मदेशनाको आनुभावले सबैको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् र मनुष्य जीवन साकार पार्ने दानशील भावनादि कुशल कर्मको अभ्यास गर्न सकेर मनभित्र रहेका क्लेशहरू, लोभ, द्वेष, मोहरूपी क्लेशलाई निर्मूल गरेर बुद्ध धर्म सङ्घको शरणमा गएर अनित्य दुःख अनात्मा ज्ञानलाई दर्शन गरेर मार्गफल निर्वाण धर्म साक्षात्कार गरी जान सकोस् भन्ने स्वाशिष व्यक्त गर्दै कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं।